सरकार, प्रतिपक्ष, दल कुन ढङ्गले अगाडि बढिरहेको छ र कुन खालका गतिविधिहरू मुलुकमा देखा परेका छन्, यो भिडियो त्यसैमा केन्द्रित हुनेछ। अन्तिमसम्म हेर्नुहोला। नमस्ते, म हरेन्द्र लावती, सानो पर्दा युट्युब च्यानलमा स्वागत छ। पहिला पहिला नेपालमा पनि तपाईँको चाहिँ आजभन्दा 25-30 वर्ष अघि डनगिरीको राज थियो। जताततै तपाईँको चाहिँ ठेकापट्टादेखि लिएर जताततै तपाईँको चाहिँ डनगिरी, दादागिरी, साना ठुला तपाईँको चाहिँ ग्याङ बनाएर तपाईँको चाहिँ लुट्ने, धम्क्याउने अथवा व्यापारीहरूलाई धम्क्याएर चाहिँ हप्ता उठाउनेदेखि लिएर ठेकापट्टा पनि कब्जा गर्ने अथवा कमिसन खाने सम्मका गतिविधिहरू हुन्थे। त्यस्ता गतिविधिहरूलाई राज्यबाट संरक्षित थियो। कसरी संरक्षित थियो भने कुनै न कुनै नेताको, कुनै न कुनै त्यतिखेर तत्कालीन सांसद, मन्त्रीका कार्यकर्ता अथवा भरौटेहरू हुन्थे। त्यो कुरालाई स्वीकार गर्नुपर्छ। त्यो त्यतिखेर तपाईँ कुनै न कुनै नेताको संरक्षणमा हुन्थे त्यस्ता गुन्डाहरू, त्यस्ता दादाहरू, टोलका अथवा क्षेत्रका अथवा कुनै एउटा सहरलाई आफ्नो तपाईँको चाहिँ आधार बनाएर चाहिँ तपाईँको लुटपाट गर्ने। लुटपाट भन्नाले चाहिँ घर गएर लुटपाट गर्ने होइन कि तपाईँको चाहिँ ठुला ठुला व्यापारीलाई, उद्योगपतिलाई र तपाईँको चाहिँ कुनै पनि ढङ्गले गलत ढङ्गले कसैले पैसा कमाइरहेछ भने त्यहाँ उनीहरूको नजर पर्थ्यो त्यस्ता र ठेकापट्टा मैले अघि भनिहालेँ। यसरी चलेको थियो तपाईँको चाहिँ एउटा अन्डरवर्ल्ड नै भनौँ त्यसलाई। र त्यो अन्डरवर्ल्ड, त्यो भूमिगत गिरोहलाई राज्यबाट चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा राज्यको संरक्षणमा चल्थ्यो त्यस्ता धन्दाहरू। अब अहिले हामीले चाहिँ विधिको शासनको अपेक्षा गरेका छौँ, सुशासन, जसलाई हामी सुशासन भन्छौँ। त्यो मैले अघि व्याख्या गरिरहेको चाहिँ त्यो एउटा कुशासनको झलक हो, जहाँ सुशासनको कुनै पनि गुन्जाइस हुँदैन। अहिले हामीले कुरा गरिरहेको र यो सरकार अथवा राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन रविको सरकारले पनि कुरा गरिरहेको चाहिँ सुशासन र विधिको शासन हो, थितिको शासन हो। अब यो विधिको शासन, थितिको शासनको कुरा गर्दै गर्दाखेरि यो घटनाक्रम म तपाईँलाई जोड्न चाहन्छु। त्यतिखेरको दादागिरी र जो फिजिकल्ली मान्छेको तपाईँको तरबार, पेस्तोल, खुकुरी अथवा रड अथवा कुनै पनि हतियारबाट आक्रमण गरिन्थ्यो, धम्क्याइन्थ्यो अथवा उनीहरूले भनेको कुरा नमान्दाखेरि कुटपिट पनि गर्थे र अथवा मान्छेलाई मार्नसम्म पनि उनीहरू पछि हट्दैनथे। अहिले तपाईँको चाहिँ सूचना प्रविधिको जमाना छ। त्यतिखेर सूचना प्रविधिको जमाना थिएन। अहिले सूचना प्रविधिलाई पनि डनगिरी सुरु भएको छ। सूचना प्रविधिलाई प्रयोग गरेर गरिने डनगिरी, दादागिरी, धम्क्याउने अथवा मार्ने धम्की दिने अथवा हेरेस गर्ने अथवा तपाईँको चाहिँ मनोवैज्ञानिक रूपमा तपाईँको चाहिँ कसरी हुन्छ, तपाईँको गाली बेइज्जत गर्ने खालका गतिविधि अथवा डनगिरी, डिजिटल डनगिरी सुरु भएको छ। डिजिटल डनगिरी अथवा साइबर बुलिङ पनि भन्छ यसलाई। अब यसरी साइबर बुलिङको एउटा चरण चाहिँ एकदमै क्लाइमेक्स चरण पुगेको छ यो। अहिले तपाईँको चाहिँ प्रतिपक्ष सांसदहरू, खास गरेर सचेतक होइन, मैले सुनेअनुसार त्यो सदनमा उठिसकेको छ यस्ता कुराहरू। राप्रपाको सांसद खुसबु ओली, नेकपा एमालेका सांसद ऐनसिंह महर अनि श्रम संस्कृतिका अध्यक्ष तथा सांसद हर्क साम्पाङ र कैयौँ दर्जनौँ सांसदहरूलाई मार्ने धम्की तपाईँको चाहिँ सामाजिक सञ्जाल मार्फत आउँदा पनि तपाईँको चाहिँ उजुरी, त्यो साइबर बुलिङको उजुरी दिँदा पनि प्रहरीले उजुरी त लिन्छ, तर त्यो कसले त्यो तपाईँको साइबर बुल गर्यो त, कसले बुली गर्यो त, साइबर बुली गर्यो त भन्ने मान्छेलाई पक्रँदैन। खुलेआम तपाईँको चाहिँ त्यसलाई छुट छ, त्यो राज्यबाट संरक्षित छ। त्यो तपाईँको चाहिँ राज्यबाट संरक्षित तपाईँको चाहिँ दादा अथवा राज्यबाट संरक्षित डनगिरीलाई चाहिँ यसरी राज्यले डिजिटल डनगिरी गर्नेहरूलाई चाहिँ राज्यले संरक्षित गरेको छ। तिनीहरूलाई पक्रँदैन, थुन्दैन, अथवा भनौँ यसलाई सजिलो भाषामा भनौँ, उनीहरूलाई कानुन लाग्दैन।
अब तपाईँ आफै भन्नुहोस्, अब यस्ता अराजकता जसले सुशासन ग्यारेन्टी गर्छु भनेर झन्डै जनताले 2/3 बहुमत दिएको सरकार छ, यसरी अराजकतालाई किन राज्यले छुट दिइरहेको छ त? हिजो आफै तपाईँको चाहिँ दावा गर्ने हामी सुशासन प्रत्याभूति गर्छौँ, तपाईँको चाहिँ विधिको शासन कसरी हुन्छ हामी त्यसलाई स्थापित गर्छौँ र यो व्यथितिलाई हामीले चाहिँ हटाउँछौँ भनेर आएको यो सरकारको पारा ढर्रा देख्दाखेरि मलाई कठै भन्न मन लाग्छ। यसरी संरक्षित छ तपाईँको चाहिँ। तर प्रधानमन्त्री अथवा सत्तारूढ पार्टीका कुनै पनि व्यक्तिमाथि कसैले साइबर बुल गर्यो भने, बुली गर्यो भने, साइबर बुलिङ गर्यो भने त्यो तुरुन्तै पकड खान्छ, तुरुन्तै तपाईँको चाहिँ प्रहरीले उसलाई पक्रन्छ। त्यसैले मैले नम्र विनम्र अनुरोध गर्नुपर्छ, नेपाल प्रहरी भनेको चाहिँ एउटा तपाईँको चाहिँ पार्टीको अथवा निश्चित व्यक्तिहरूको मात्र यो सङ्गठन होइन, यो सङ्गठन आम जनताको। हिजो तपाईँको चाहिँ दुःख पाउँदा पनि यो तपाईँको चाहिँ हामीले जनताले तपाईँको चाहिँ संरक्षण गर्नुपर्छ हाम्रो प्रहरीलाई। अब एका दुक्का दुई चारजना तपाईँको चाहिँ कोही कसैले परिचालित गरेको हुनसक्छ, तर समग्रमा प्रहरी सङ्गठन र हाम्रो प्रहरी सङ्गठन हो, नेपालको प्रहरी सङ्गठन हो, जुन एकचोटि प्रहरीले एउटा सार्वजनिक कारक भनेको थियो, हामी बालेनका प्रहरी होइनौँ। म तपाईँलाई स्यालुट गर्छु, तपाईँ हो, तपाईँ बालेनको प्रहरी होइन, तपाईँ कसको प्रहरी हो? नेपाली जनताको प्रहरी हो, तपाईँ नेपाली जनताको सेवक हो। त्यसैले हामीले तपाईँको सम्मान गर्नुपर्छ, प्रहरी सङ्गठन सम्मान गर्नुपर्छ र तपाईँ शुद्ध विशुद्ध रूपमा नेपाली जनताको सेवाको लागि तपाईँ उत्रनुपर्छ फिल्डमा। त्यो कसले के भन्यो अथवा बालेनले आफ्नो व्यक्तिगत स्वार्थको लागि, प्रधानमन्त्री र उसका सचिवालयले आफ्नो व्यक्तिगत स्वार्थको लागि अथवा निहित तपाईँको चाहिँ समूहको लागि प्रहरीले परिचालन गरिरहेको छ भने तपाईँहरू प्रयोग हुनु हुँदैन। तपाईँहरू भनेको चाहिँ जनताको प्रहरी भएकोले जनताको चाहिँ निष्पक्ष रूपमा तपाईँहरूले काम गर्नुभयो भने निश्चित रूपमा वाहवाही पनि पाउनुहुन्छ र हामी त्यही चाहन्छौँ हाम्रो नेपाल प्रहरी। र यो सँगै पछिल्लो समयमा अर्को पनि एउटा गतिलो समाचार छ। अहिले तपाईँको चाहिँ आजको मितिसम्ममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मनोनयन गरेका छन् पदाधिकारी तथा केन्द्रीय सदस्य एकातिर, अर्कातिर चाहिँ बालेन्द्र शाहले दबाब दिइरहेको छ कि तुरुन्त पदाधिकारी उनका कोटाका चाहिँ तपाईँको चाहिँ पदाधिकारी सदस्यलाई चाहिँ नियुक्ति गर भनेर चाहिँ बालेन्द्रले रविलाई दबाब दिइरहँदाखेरि फेरि रविले पनि बालेन्द्रलाई तपाईँ के दबाब दिइरहेछ भने उनका निश्चित मान्छेहरूलाई मन्त्री बनाऊ र निश्चित मान्छेहरूलाई फर्काऊ, जसको पर्फर्मेन्सका आधारमा पछिल्लो समय देखिएका छ उनले आफ्ना निकटका सांसदहरूलाई मन्त्री बनाउन चाहिरहेका छन् रवि, र उता बालेन्द्र आफ्ना निकट मान्छेहरूलाई चाँडोभन्दा चाँडो राष्ट्रिय स्वतन्त्र पार्टीको पदाधिकारी तथा केन्द्रीय सदस्य बनाउन चाहन्छन्। अहिले यो बिचमा एउटा द्वन्द्व सुरु भइसकेको छ। त्यो द्वन्द्व छरपष्टिएका छ तपाईँको प्रतिनिधि सभादेखि लिएर विभिन्न प्रतिनिधि सभाका समितिहरूमा पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू विभाजित छन्। एउटाले तपाईँको चाहिँ सरकारको पक्ष पोषण गर्छ, सरकारको चाहिँ वकालत गर्छ भने अर्का राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले त्यसको विरोध गर्छ। अहिले सरकारका चाहिँ काम कारबाही पछिल्लो समयदेखि सुकुम्बासी बस्ती व्यवस्थापनदेखि लिएर नेपालीको आत्मदाहको घटनादेखि लिएर तपाईँको चाहिँ एउटा जेनजी युवा जो प्रहरीको कुटाइमा परेर तपाईँको चाहिँ अहिले हस्पिटल उपचार भइरहेका छन्, अन्सारी समथिङदेखि कैयौँ चाहिँ सरकारका काम कारबाही, गृहमन्त्रीका काम कारबाही देखि अन्य मन्त्रीहरूको चाहिँ काम कारबाहीप्रति चाहिँ प्रश्न, स्पष्ट प्रश्न राष्ट्रिय स्वतन्त्र पार्टीकै रवि पक्षका सांसदहरूले उठाउन सुरु गरिसकेका छन् भने त्यसलाई बचाउमा, सरकारको बचाउमा फेरि बालेन पक्षका सांसदहरूले पनि आफ्ना तपाईँको चाहिँ सुती खेतीहरू छोडेका छैनन्। यसले के सङ्केत गर्छ भने ढिलो चाँडो पार्टीमा ठुलो तपाईँको चाहिँ अन्तर्विरोध, अन्तर्कलह देखिन्छ निश्चित रूपमा। अब यो वास्तवमा आन्तरिक डेमोक्रेसीको लागि यसलाई नराम्रो भन्न मिल्दैन, यो राम्रो हो। पार्टी सच्याएर जानुपर्छ, सरकार सच्याएर जानुपर्छ भन्ने नै हाम्रो कामना हो। तपाईँलाई के लाग्छ भन्दै यो भिडियोबाट बिदा हुन्छु। फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।